अब यो नयाँ कार्यक्रमको रूपमा हामीले भद्रपुर जेसीको तर्फबाट यो वर्षदेखि सुरुवात गर्ने गरेको यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। धेरैको कौतूहलता हुन सक्छ, जेसीज भिलेज भनेको के होला, जेसीज भिलेज यही ढेना बस्तीमा गर्नुपर्ने गरेको अवस्था किन आयो भन्ने गरेको केही प्रश्नहरू यहाँ उब्जिएको जस्तो लाग्छ मलाई। हामी यो सदरमुकामको नगरपालिका सदरमुकामसँग नजिकै जोडिएको धेरै प्रशासनिक क्षेत्रहरू यही 10 नम्बर वार्डमा छ। तर यही 10 नम्बर वार्डमा यस्तो बस्ती पनि छ जो हामी उपस्थित भएका छौँ आज यहाँ। यो बस्तीलाई हेर्दाखेरि हामी सदरमुकाम वार्ड नम्बर 10 मा बस्नेको जस्तो हामीलाई अनुभूति हुँदैन। यहाँ शिक्षाको क्षेत्रमा यो गाउँ पछाडि छ, यहाँ हिंसाको क्षेत्रमा यो गाउँ पछाडि छ, आर्थिक उन्नयनको हिसाबमा यो गाउँ पछाडि छ। र हामीले के सोच्यौँ भने यो भद्रपुर जेसीको तर्फबाट यो गाउँलाई हामीले कति सक्छौँ हामी सहयोग गर्न तयार छौँ भन्ने उद्देश्यले हामी यो गाउँलाई जेसीज भिलेजको रूपमा अगाडि बढाउँछौँ। हामीले गर्ने काम के के छ, हामी के के गर्छौँ भन्दा यो गाउँका सम्पूर्ण बालबालिकाहरूको लागि हामी शिक्षाको क्षेत्रमा यहाँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने क्षेत्रमा हामीले यो जम्मा 27वटा घर परिवारलाई हामीले चाहिँ आजको दिनमा जेसिस गाउँभित्र समेटेका छौँ। यो 27 घरमा पढ्ने विद्यार्थीहरूलाई पहिलो चरणमा हामीले उहाँहरूलाई विद्यालयसम्म कसरी पुर्याउन सकिन्छ, कतै उहाँहरू लुगा नभएर जाडोको समयमा विद्यालय नजानु भएको त छैन, कतै उहाँहरूसँग कपी कलमहरू नभएर उहाँहरू विद्यालयसम्म जाने अवस्था नभएको त होइन भन्ने हिसाबले हामीले पहिलो चरणको कार्यक्रममा शिक्षासँग सम्बन्धित र यी अगाडि बस्ने भाइ बहिनीहरूलाई हेरेर हामीले सर्वप्रथम उहाँहरूलाई थोरै भए पनि सहयोग हुने हिसाबले हामीले स्टेसनरी ब्याग र आज हामीले चाहिँ हाउस ड्रेस 3 पिस छ हामीसँग, हाउस ड्रेस यहाँहरूलाई वितरण गर्ने गरेको कार्यक्रम र यो जेसिस भिलेज उद्घाटन गर्ने गरेको कार्यक्रममा हामी उपस्थित छौँ। यस पछाडि हामीले यो गाउँलाई सरसफाइ, यो गाउँलाई चाहिँ कसरी सरसफाइ राख्न सकिन्छ भनेर हामीले यहाँ सरसफाइको अभियानका रूपमा हामीले यो गाउँलाई पहिलो दोस्रो चरणमा हामीले चाहिँ सरसफाइ गर्ने गरेको कार्यक्रम निर्धारण गरेका छौँ। र यो सरसफाइ पछाडि हामीले स्वास्थ्य शिविर, सरसफाइ पछाडि हामीले यहाँका महिलाहरूलाई उद्यमशील बनाउनका लागि विभिन्न तालिमहरू सञ्चालन गर्ने गरेको सन् 2021बाट स्टार्ट भएर सन् 2031सम्म यो गाउँलाई चाहिँ जेसिस भिलेजको रूपमा एडप्ट गर्ने गरेको कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। अब यो कार्यक्रम सञ्चालन र सम्पन्न गर्नको लागि हामी मात्रैले यो गाउँलाई हामीले सोचे जस्तो गाउँको रूपमा विकसित गर्न सक्दैनौँ। सर्वप्रथम त यो गाउँमा बस्ने यहाँका बासिन्दाहरूले नै यो कार्यक्रम हामीले सञ्चालन गर्दै गर्दा यहाँहरूको भूमिका सर्वप्रथम सबैभन्दा ठुलो र महत्त्वपूर्ण हुने गर्दछ। हामीले ल्याएका कार्यक्रमहरूमा यहाँहरूको सहभागिता जनाइदिनु भयो भने मात्रै हाम्रो यो कार्यक्रम सम्पन्न हुनेछ र सञ्चालन हुनेछ। हामी यहाँहरूलाई हामीले सकेको यहाँहरूलाई हामी सहयोग गर्नका लागि आतुर भएर आज हामी यहाँ आएका छौँ। र यो सहयोग गर्ने क्रममा भद्रपुर जेसिस मार्फत मात्रै भयो, यहाँभित्र रहेका राजनीतिक दलहरू, यहाँभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, स्थानीय तह, हामी सबैको सहयोगमा यो गाउँलाई एउटा नमुना गाउँको रूपमा विकसित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूले जुन सहयोग हामीलाई गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ, यो सहयोगको हामी सधैँ पनि भोको रहन्छौँ र यो सहयोग गरिदिनु हुने छ भन्ने आश पनि हामीले गरेका छौँ। हामीले सुन्ने गरेका छौँ र मैले अनौपचारिकमा भन्ने पनि गरेको छु, 10 वर्षमा यो गाउँमा हामीले कार्यक्रम गर्न सक्यौँ भने घले गाउँको रूपमा जुन पोखरामा अवस्थित छ जस्तो लाग्छ मलाई, घले गाउँ 27वटा घरलाई चाहिँ हामीले घले गाउँको रूपमा विकसित गर्ने गरेको एउटा लङ टर्म प्रोजेक्टको रूपमा यो सालबाट हामीले स्टार्ट गरेका छौँ। यहाँहरूले अब घले गाउँ जस्तो 10 वर्षमा ठ्याक्कै बनाउन सकिएन अथवा त्योभन्दा पनि राम्रो हामीले बनाउन सक्ने गरेको नमुना बस्तीको रूपमा विकास गर्न सक्छौँ। हामीले यो ठाउँ नै छान्ने गरेको दोस्रो हामीसँग केही अरू पनि कुराहरू छन्। हामीसँग सँगै जोडिएको चन्द्रगढी सामुदायिक वन र यहाँ बन्दै गरेको सिमसार र पर्यटकीय क्षेत्रले अलि सम्भावना बोकेको ठाउँ भएको हिसाबले, त्यो पर्यटकीय हिसाबले र किच्च यहाँ हाम्रो चन्द्रगढ यो पनि पर्यटकीय स्थल भएको हिसाबले र यो गाउँलाई पनि हामीले चाहिँ नमुना गाउँको रूपमा विकास गर्नको लागि यो तिनटै क्षेत्रलाई हामीले हेरेर यो गाउँलाई चुज गरेका छौँ र यो गाउँमा यो हामीले कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र मैले धेरै कुरा राख्नुभन्दा पनि आज हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि धेरै सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको छ, महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। हामीलाई डिलाइटका प्रोपराइटर जेसी केशव अधिकारी सरले हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी भद्रपुर नगरपालिकाको तर्फबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरी अरू थुप्रै सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग आएको छ। हामीलाई दिनहरूमा यो गाउँलाई चाहिँ त्यो घले गाउँसँग कम्पेयर गर्ने गरीको नमुना बस्तीको रूपमा विकास गर्नको लागि हामीलाई धेरै सहयोग गर्ने दाताहरू निस्किनु भएको छ। खास गरी हामीले चाहिँ पहिलो चरणमा हामी आफै कार्यक्रम गरेर देखाउने गरी हामी यहाँ उपस्थित भएका छौँ र दोस्रो चरणको कार्यक्रम हामीले सरसफाइको कार्यक्रम भन्यौँ। सरसफाइको कार्यक्रम भद्रपुर वार्ड नम्बर 10 का वडाध्यक्षज्यूले चाहिँ सरसफाइको कार्यक्रमलाई अगाडि बढाउनको लागि म सहयोग गर्छु भन्ने कुरा उहाँले मलाई जानकारी गराउनु भएको छ। हार्दिक धन्यवाद छ यहाँहरू सबैजनाले हामीलाई यति धेरै सहयोग दिनुभएको छ र हामी एकपटक यो गाउँको लागि, यी बालबच्चाको लागि हामी लागौँ र यो गाउँलाई एउटा नमुना गाउँको रूपमा विकसित गरेर विकास गरेर हामी हेरौँ एकपटक हाम्रो कस्तो खालको रिजल्ट अथवा आउटपुट आउने रहेछ। हामीले देखेको भने यो गाउँ भद्रपुर जेसिसले यो गाउँ जेसिस गाउँ स्थापना गर्यो भने अरू कुनै संस्थाले अर्को गाउँलाई जेसिस गाउँ अथवा अर्को कुनै संस्थाको नाम दिएर प्रत्येक हामीसँग धेरै सङ्घ संस्थाहरू, राजनीतिक दलहरू हुनुहुन्छ, उहाँले प्रत्येक गाउँलाई यसरी चाहिँ विकसित बनाएर अगाडि लान सक्नुभयो भने, यस्ता खालका कार्यक्रमहरू गर्नुभयो भने सायद यो भद्रपुरमा यस्तो खालको गाउँहरू भेटिने छैन जहाँनिर चाहिँ अशिक्षा, असमानता, गरिबी, हिंसा हुने गाउँहरू होस्। त्यो उद्देश्यका साथ हामी आह्वान पनि गर्न चाहन्छौँ र यो कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी यो गाउँ जसले हामीलाई हिजो यो टेन्टहरू बनाउनदेखि लिएर यो बोर्डहरू टाँस्नदेखि लिएर यो सम्पूर्ण काममा यहाँहरूले सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्णहरूलाई हार्दिक नमन व्यक्त गर्दै म भद्रपुर जेसिसको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीबीच भद्रपुर नगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय श्री जीवन कुमार श्रेष्ठज्यूको गरिमामय उपस्थित रहेको छ। उहाँलाई म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो भद्रपुर जेसिसको मानार्थ सदस्य पनि हुनुहुन्छ। हामीसँग आज धेरै मानार्थ सदस्यज्यूहरूको उपस्थिति रहेको छ, मलाई एकदमै खुसी पनि लागेको छ।